श्रम संस्कृति पार्कमा आइसकेपछि मान्छेले काम गरोस् भन्ने म चाहिँ मान्यता राख्छु। र हर्क साम्पाङले कहिले रेस्ट गर्यो? कुनै दिन गर्यो रेस्ट? गर्यो? गरेन। किन गरेन त?
श्रम भ्रमदाता हो नि त हामी। त्यसकारण होइन, राष्ट्रिय स्तरको नेताहरूले मन्त्री भएको।
आएको छैन। अब।
पाउनेले चाहिँ थाहा पाएको छु भनेर भनिदिँदा पनि हुन्छ जस्तो लाग्छ दर्शक महानुभावहरू।
अभिव्यक्ति दिनुभएको छ नि, त्यो गलत भन्छु सिधै भन्दाखेरि।
नमस्कार दर्शक महानुभावहरू, सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। यति बेला श्रम संस्कृति पार्कको यो म मकालु क्षेत्रमा आएको छु। यहाँ व्यापक रूपमा चाहिँ सरसफाइ र सयपत्री रोप्ने काम भइरहेको छ दर्शक महानुभावहरू। पुरै यसरी माथि रोप्दै हुनुहुन्छ दर्शक महानुभावहरू। आज क्यामेरा हल्लिँदैछ निकै, किन भन्दाखेरि यो अब स्टिल राखेर खिच्नै पाएको छैन, त्यसैले गर्दाखेरि यो हल्लिँदैछ, माफ गर्नुहोला। यसरी बृहत भइरहेको छ दर्शक महानुभावहरू, तपाईँहरू देख्न सक्नुहुन्छ पुरै बृहत रूपमा सयपत्रीको रोपाइ छ यो मकालु क्षेत्रमा। दाइ नमस्कार।
नमस्कार हजुर, नमस्कार।
सुरु भयो बिहान बिहानै होइन, त सिद्धिने बेला भयो आजको त होइन, आजको त सिद्धिने बेला भइसक्यो।
गरिन्दै पो छ हौ। हजुर, तर राष्ट्रिय स्तरको नेताहरूको लागि चाहिँ भ्रमदान हो यो। हाम्रो त फेरि कठोर श्रमदान हो,
हो, पुरै कठोर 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 श्रमदान भइरहेको छ।
कठोर। हजुर,
राष्ट्रिय नेताहरूको लागि चाहिँ भ्रमदान हो, भ्रम हो, शरम हो।
भ्रम। अनि फेरि भरे रामकुमारी झाँक्रीको खाताबाट हामी दिनको 1000 रुपियाँ लिँदैछौँ।
ए हो,
पहिला त खाममा लाएर हुन्थ्यो।
रामकुमार झाँक्रीले चाहिँ पठाइदिँदैछ।
उहाँले भन्नुभएको छ नि त, हर्क साम्पाङले पैसा दिएर काम लगाएको श्रमदान भनिँदैन यसलाई भन्नुभएको छ।
हजुर,
त्यसकारण उहाँको तलब भत्ताबाट हामी भरे 10 बजेपछि चाहिँ 1000को नोट क्याक्लाक क्याक्लाक देखाइ देखाइ लिँदैछौँ है।
भनेपछि भरे पैसा आउँदैछ तपाईँलाई।
आउँदैछ आउँदैछ, तर होइन दिनको 1000ले लिनु पर्ला।
दिनको 1000 मात्रै के धेरै आउँदैछ अरू? 1000ले नै, त्योभन्दा धेरै चाहिएन।
1000ले नै चाहिएन हामीलाई, हामी अब श्रम भ्रमदाता हो नि त हामी। त्यसकारण होइन, राष्ट्रिय स्तरको नेताहरूले मन्त्री भएको मान्छेले बिना प्रमाण नबोल्नु भन्छु क्या म चाहिँ। प्रमाण के छ त हामीलाई चाहिँ पैसा दिएको, हामीले पैसा लिएको प्रमाण के छ? त्यसकारण बोल्नु, त्यसरी बोल्नुहोस्, तपाईँ माथि जानुहुन्छ। अब हर्क साम्पाङले गरेको काम सबै गैर कानुनी अरे, उहाँहरूले गरे सबै कानुनी र त है। यो विभिन्न किसिमको चाहिँ यो छ नि, व्हाइट बडी काण्ड, एरो बडी काण्ड, लौडा होइन, अब चाहिँ धमिजा काण्ड, अनि उता चाहिँ के अरे ऊ चाहिँ हाम्रो गिरिबन्धुटी होइन, के अरे चाहिँ शीतल निवास काण्डहरू थुप्रो छ नि। त्यो चाहिँ उहाँहरूको कानुनी रूप हो क्या, र त्यही भएर उहाँले जे गर्दा पनि उनीहरूलाई कानुन लाग्दैन, कारवाही गर्नुहुन्न। अब हाम्रो हर्क साम्पाङले त कारवाही गर्दै हुनुहुन्छ, त्यसको साथसाथै हामी श्रमिकहरू पनि पर्दैछौँ कारवाहीमा।
तपाईँहरू पनि कारवाही पर्दै हुनुहुन्छ, कस्तो खालको कारवाही हुन्छ तपाईँहरूलाई?
होइन, अब उहाँले भन्नु नि गैर कानुनी भनेपछि त हामी कारवाही परिएन।
हो,
त्यो बोल्दा पनि अलिकति राष्ट्रिय स्तरको त्यो पनि मन्त्री भइसकेको मान्छेले बिना प्रमाण नबोलिदिनु होला, बिन्ती छ प्लिज हजुरलाई,
हजुर हजुर,
सुहाउँदैन क्या। त्यो त अहिलेको बच्चाले पनि तपाईँको कुरा पत्याउँदैन है। यो कुरा मैले गरेर म माथि गएँ भन्नु होला, तर तपाईँ तल गिर्दै हुनुहुन्छ। उहाँलाई मेरो सुझाव।
त्यही त भनेको, त्यही त। अब यो त्यसरी चाहिँ अब बोलिदिँदाखेरि भनेको होइन, अब चाहिँ वाहियात भ्रमहरू सिर्जना गर्न खोजिरहेको छ होइन, वाहियात सिर्जना भ्रमहरू सिर्जना गरेर।
र त मैले भने नि त उहाँहरूको यो भ्रमको कुरालाई बच्चाले पनि पत्याउँदैन हौ, अरू त कुरै छोडौँ न, हामी जस्तो अलिअलि टाटाटुटु बोल्ने यसो कुरा बुझ्ने त पत्याउँदै पत्याउँदैनौँ होइन। त्यसकारण उहाँ जस्तो मान्छेले, उहाँ मन्त्री लेभलमा पुगेको मान्छेले यस्तो बिना प्रमाणको कुरा नबोल्नुहोस् र यो भ्रम नभनिदिनुहोस्। हर्क साम्पाङले जे गर्नुभएको छ रियल गर्नुभएको छ। तपाईँलाई रिस लाग्छ भने हर्क साम्पाङ जस्तै गरेर तपाईँहरू यहाँ चाहिँ तपाईँकै ठाउँमा हाम्रो धरान भनौँ न हामी गरेर देखाउनुहोस्, तपाईँलाई च्यालेन्ज भयो।
त्यो किन दियो हर्क साम्पाङलाई पैसा भन्दा उहाँ एक पैसा भ्रष्टाचार गर्नुहुन्न, विश्वास हो नि त। तपाईँहरू 2 रुपियाँदेखि राल चुहाउनुहुन्छ क्या, राल ल राल चुहाउनुहुन्छ, त्यो 1 रुपियाँ कसरी मेरो गोजीमा हाल्नु? त्यसरी देश बन्दैन। जनता पनि अब लाटा छैनन्। त्यसकारण तपाईँले यो बोल्नु भएको चाहिँ नि मेरो लागि चाहिँ एकदमै ठिक लागेन। तपाईँलाई ठिक लागेको होला। यसै बोल्दै जानु भने तपाईँहरूको पार्टी पनि तपाईँहरू पनि सकिनुहुन्छ 84मा।
त्यही त दाइ, हुन्छ, हस्, धन्यवाद यहाँलाई प्रतिक्रिया लागि। काम गर्दै हुनुहुन्छ, म धेरै अल्मलाइन। हजुर दर्शक महानुभावहरू, यति बेला भने चाहिँ नेत्री रामकुमारी झाँक्री अब पहिला त एक समाजवादीमा हुनुहुन्थ्यो, अहिले कहाँ हुनुहुन्छ थाहा पनि छैन, त्यति साह्रो ज्ञान पनि भएन यो पार्टी सम्बन्धी। उहाँले बोल्नुभएको अभिव्यक्ति चाहिँ अहिले सामाजिक सञ्जालमा निकै चर्चामा रहेको छ। डोर हाजिरी उठाएर काम गर्ने, काम गराउने जस्तै यहाँनिर काम भइरहेको छ। उहाँले बुझ्नुभएको रहेछ यो कामको पनि डोर हाजिरी हुन्छ भनेर डोर हाजिरी गराएर पैसा चाहिँ नगरपालिकाबाट चाहिँ श्रमदाताहरूलाई पैसा दिन्छ भन्ने कुरा थियो। दर्शक महानुभावहरू, यो एकदम निराधार हो। हामीहरू फिल्डमै छौँ, अब हामीले थाहा पाएको छैनौँ आजसम्म, कसले थाहा पाउनु भएको छ, थाहा पाउनेले चाहिँ थाहा पाएको छु भनेर भनिदिँदा पनि हुन्छ जस्तो लाग्छ दर्शक महानुभावहरू। यसरी चाहिँ यो लगातार रूपमा मकालु क्षेत्रमा चाहिँ यो श्रमदान भइरहेको छ। सयपत्री रोप्ने देख्नुहुन्छ, निकै तलबाट चाहिँ रोप्दै आइएको हो यो। यति बेला निकै नै रोपिसकिएको छ। यो बोट बिरुवाहरूको बारेमा अघि नै मैले कुरा गरिसकेँ। यो बोट बिरुवा चाहिँ 3 वर्षभन्दा ज्यादा भइसक्यो यो रोपिएको। दर्शक महानुभावहरू, यसरी चाहिँ लगातार कामहरू भइरहेको छ। यहाँलाई मैले मेयर साहब यहाँ हुनुहुँदो रहेछ, मेयर साहबले यहाँ रोप्दै हुनुहुँदो रहेछ।
हजुर।
प्रसाद सर मर्निङ। हजुर प्रसाद सर मर्निङ, आरामै हुनुहुन्छ?
यस्तो पनि हुन्छ मेरो त यो मर्निङको साथमा हार्दिक सलाम पनि हुन्छ।
हजुर एकैछिन ल। तपाईँहरूलाई त रामकुमारी झाँक्रीले पुरा चाहिँ श्रमदानको लागि पैसा पठाउँदै हुनुहुन्छ अरे, मैले सुन्दै थिएँ। के छ, कति आउँदैछ रामकुमारी झाँक्रीले?
कहाँबाट हामीलाई
हजुर, श्रमदातालाई चाहिँ पुरा यहाँनिर चाहिँ दिनको हजार हजारको दरले पैसा पठाउँदै हुनुहुन्छ अरे, आज कति प्राप्त गर्दै हुनुहुन्छ?
दिनको
दिनकै हजार अरे।
अब एउटा माननीय भइसकेको एउटा नारी होइन, नारीप्रति हमेसा सलाम छ। तर उहाँले जो व्यक्त गर्नुभएको छ नि, अभिव्यक्ति दिनुभएको छ नि, त्यो गलत भन्छु सिधै भन्दाखेरि। म 3 वर्ष भयो होल टाइम रूपमा मैले श्रमदान गराएको होइन। मैले लिएको भनेको चाहिँ बिहान 7 बजीदेखि बेलुका 6 बजीसम्म काम गर्दाखेरि एक छाक भात खाएको छु। त्यो खाना पनि मैले दाताले दिएको खाना एक छाक खाएको छु। बाँकी पैसा लिन्छ दिन्छ भनेको त्यो तपाईँलाई, तपाईँ कार्यकर्ता होइन ले त्यो तपाईँले मेसेज खबर दिएको छ, त्यो गलत। तपाईँ कार्यकर्ताले तपाईँकोसम्म गलत सूचना ल्याइ पुऱ्यायो भन्न चाहन्छु हाम्रो रामकुमारी झाँक्री माननीयज्यूलाई होइन। र तपाईँ अन ग्राउन्डमा आउनु भएन, आउनु पनि भएको छैन र तपाईँ आउनु पनि हुन्न मलाई थाहा छ। र तपाईँको त्यो झेला झाम्टे त भन्दिनँ, तपाईँ कार्यकर्ता भन्नुपर्छ होइन, अलिकति सभ्य भाषामा। तपाईँ कार्यकर्ता चेले चपेटेले तपाईँसम्म गलत मेसेज ल्याइ पुऱ्यायो। र माथिको तपाईँले जो बोल्नुहुन्छ, माथिको जबमा भन्दा लिडरले तपाईँलाई जो अर्डर दिँदैछ त्यो अर्डरले तपाईँलाई मिसयुज गरिराख्नु भएको छ। एउटा लिडर एउटा नेत्री भएपछि होइन, तलको आफ्नो कार्यकर्ताले तपाईँसम्म के कुरा सही कि गलत कुरा ल्याउँदैछ भन्ने कुरा तपाईँले फिल्टर हुने तपाईँमा क्षमता हुनुपर्छ। र तपाईँ यदि तपाईँभन्दा माथिको पदको मान्छेले तपाईँलाई के अर्डर दिएछ उसको बारेमा विरोध गर भन्दैछ भने तपाईँ त्यो सही कि गलत छ भनेर तपाईँ चाहिँ एउटा माननीयज्यू भएपछि त्यो चाहिँ फिल्टर गरेर मात्रै बोल्नु होला, नभए तपाईँ आफै पतनको बाटोमा जानुहुनेछ। त्यो भन्न चाहन्छु उहाँलाई म।
हजुर, उहाँलाई श्रमदानमा निम्तो गर्न चाहनुहुन्न?
हार्दिक निम्तो छ उहाँलाई त। उहाँ रामकुमारी झाँक्री माननीय नभएर अरू सबैलाई छ नि, हामी प्रधानमन्त्री राष्ट्रपतिले हामी त श्रमदानमा आह्वान गरेका छौँ नि। हिजो दिनमा हामी स्टार्ट गर्दाखेरि यहाँनिर हाम्रो के भन्छ प्रचण्डज्यू आउनुभयो, सुदन किराँतहरू आउनुभएको थियो होइन, सबैलाई आह्वान छ नि। यो त हामी त एक हुने एकजुट हुने हामी त आह्वान हो नि श्रमदान। तर त्यसरी श्रमदानमा पैसा दिन्छ भन्ने कुरा म एउटा अभियन्ता प्लस अभियानको एउटा लिडर हो नि त, अहिलेसम्म त्यस्तो कुराहरू गर्नु हुँदैन कि तपाईँ हामीले डाइरेक्ट हामीसँग सोध्नु पर्थ्यो। यति नै भने तपाईँले आफ्नो मुनि कोही होला नि त गाउँ ठाउँमा तपाईँ चेले चपेटे छ नि त कार्यकर्ता, उहाँले तपाईँलाई गलत खबर दियो, त्यसले तपाईँको कार्यकर्ता तपाईँले पतनमा लागेको, तपाईँलाई पतन गरेर ऊ चाहिँ माथि आउनु खोजिरहेको छ, त्यो पनि भन्न चाहन्छु म उहाँलाई। म वास्तवमा भन्दाखेरि।
आफ्नै कार्यकर्ताहरू साथीहरूबाट हारेको मान्छे होइन, हारिसकेको मान्छे हुनुहुन्छ।
क्लाइम अप हुनुको लागि क्या
अब हो त यो त भन्ने
आफ्नो कार्यकर्ताहरू आफ्नो पार्टीमा सबै तपाईँको पक्षमा हुँदैन, तपाईँको पक्षबाट चाहिँ तपाईँलाई डाउन गरेर तपाईँ ठाउँमा आउनु खोजेको छ। त्यो भएर श्रमदाताले दिनको हजार हजार पैसा श्रमदानमा चाहिँ पैसा लिन्छ, हाजिरामा दिन्छ भनेर तपाईँलाई चाहिँ भन्यो भनेर खुद म गएर देखेको छु भनेर तपाईँलाई भन्यो। त्यो चाहिँ तपाईँको ठाउँ लिनलाई चाहिँ त्यो कोसिस गरेका छन्। त्यो बेलामा सचेत हुनुहोस्। म त लाग्थ्यो हिजो तपाईँ निकै एउटा नारी सङ्घर्ष गरेर त्यहाँनिर तपाईँ पदमा पुगेको म त सलाम गर्थेँ, तर हिजो जस्तो अभिव्यक्ति म जस्तो युवाको तपाईँले होइन घोर तपाईँले एक त आत्मसम्मानमा तपाईँले घात पुऱ्याउनु भयो, त्यस्तो नगर्नु, त्यो भन्न चाहन्छु म त।
हुन्छ। हस्, प्रतिक्रियालाई धन्यवाद प्रसाद सर। हस् दर्शक महानुभावहरू, यति बेला भने सामाजिक सञ्जालमा अघि पनि मैले भने रामकुमारी झाँक्री नेत्रीले बोल्नु भएको कुरा निकै नै प्रचार प्रसार भएको छ, छ्यापछ्याप्ती भेटिन्छ होइन। हर्क साम्पाङले चलाएको अभियानमा चाहिँ दैनिक 1000 रुपियाँ दिएर डोर हाजिरी उठाएर चाहिँ उहाँहरूले काम लगाइराख्नु भएको छ, श्रमदाताहरूले पैसा पाइराख्नु भएको छ। नमस्कार नमस्कार, पैसा पाइराख्नु भएको छ भन्ने कुराहरू छ होइन। त्यसले गर्दाखेरि कहाँ पाउनु भएको, कसले पाउनु भएको होइन, हामी पनि यही फिल्डमा छौँ, कसैले भनिँदा हुन्थ्यो भन्ने मलाई लाग्छ दर्शक महानुभावहरू। यसरी चाहिँ मकालु क्षेत्रमा श्रम संस्कृति पार्कको यो मकालु क्षेत्रमा पुरै चाहिँ फुल रोपेर, सयपत्री फुल रोपेर श्रमदान भइरहेको छ। यहाँहरूले यो दृश्य देखिराख्नु भएको छ दर्शक महानुभावहरू। यत्रो धेरैजना श्रमदाताहरू हुनुहुन्छ, कसैले पैसा पाउनु भएको, कसैको यस्तो काममा डोर हाजिरा उठाइएको भन्ने कुरा थाहा छैन। डोर हाजिरा किन उठाइन्छ भन्ने बारेमा तपाईँहरू चाहिँ सर्वविज्ञ हुनुहुन्छ, जान्नुहुन्छ डोर हाजिर किन उठाइन्छ, कहाँ उठाइन्छ भन्ने बारेमा चाहिँ होइन, मैले भनिराख्नु पर्दैन दर्शक महानुभावहरू। त्यसैले गर्दाखेरि यति बेला भने यो श्रम संस्कृति पार्कको मकालु क्षेत्रमा यहाँनिर चाहिँ बृहत श्रमदान भइरहेको छ, जहाँबाट चाहिँ फुल रोप्ने काम भइरहेको छ, सयपत्री फुल। दर्शक महानुभावहरू, यो उदाहरणीय कामलाई सबैले समर्थन जनाउनुपर्छ, भएको कुरालाई भएको भन्नुपर्छ र नभएको कुरालाई नभएको भन्नुपर्छ भन्छु, मेरो मान्यता हो। दर्शक महानुभावहरू, मैले भनेको तपाईँहरूले मान्नुपर्छ, सुन्नुपर्छ र मैले भनेको चाहिँ राम्रो कुरा हो भनेर भन्न चाहन्न। र यो यहाँ तपाईँले पानी देखिराख्नु भएको छ, यो ब्रिटिसकै पालामा बनेको यो रातो कालो खालको, रातो खालको छ यो माथि पाइप, त्यो चाहिँ ब्रिटिसकै पालामा बनेको हो। देख्नुहुन्छ यो सर्दु खोला हो, वास्तवमा सर्दुको मुहानतिर छौँ र यति बेला यो सर्दुको अलि तलतिर चाहिँ यहाँबाट पानी, खाने पानी लगिएको छ। मुहान देखाउन चाहन्छु दर्शक महानुभावहरू। यो सर्दु मुहानमा भने आज, सरी, सर्दु मुहानमा भने चाहिँ आज बृहत फुल रोप्ने काम भइरहेको छ। मेयर साम्पाङ पछिल्लो पल्ट चाहिँ स्वतन्त्रको रूपमा निर्वाचित भएर आइसकेपछि यो पानीलाई पनि चाहिँ सदुपयोग गरेर लगिएको छ दर्शक महानुभावहरू। निकै तल लगेर धरानमा वितरण भइरहेको छ यो पानी पनि दर्शक महानुभावहरू। यहाँहरू देख्न सक्नुहुनेछ, धेरै श्रमदाताहरू हुनुहुन्छ, कामहरू भइरहेको छ। आज क्यामेरा निकै हल्लिरहेको छ दर्शक महानुभावहरू, एउटा हातमा माइक्रोफोन, एउटा हातमा क्यामेरा लिएर मैले खिचिरहेको छु, त्यसैले गर्दाखेरि यो भिडियो धेरै हल्लिरहेको छ। भिडियो सेकिङ भएकोमा माफी पनि चाहन्छु दर्शक महानुभावहरू। दर्शक महानुभावहरू, जानकारी गराइदिनु होला कहाँबाट हेर्दै हुनुहुन्छ भिडियो कृपया। अब आजको निर्धारित समय 9 बजीसम्म भन्दै हुनुहुन्थ्यो, 9 बजिसकेको छ, अब सिद्धिन्छ होला, समापन हुन्छ होला। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू।
यति भन्दै आजको यो नमस्कार नमस्कार, आरामै हुनुहुन्छ? यति भन्दै आजको यो भिडियो सामग्री यहीँ अन्त्य भएको पनि जानकारी गराउन चाहन्छु दर्शक महानुभावहरू। हस् त नमस्कार, यहाँहरूको दिन शुभ रहोस्।
है, यो पारिपट्टि कञ्चनजङ्घा छ। एसडिएस रक गार्डन भएको ठाउँलाई चाहिँ हामी कुम्भकर्ण भन्छौँ। यो सबै श्रम संस्कृति क्षेत्रहरू हुन्, श्रम संस्कृति पार्कका क्षेत्रहरू हुन्। यहाँनिर चाहिँ हामीले बिरुवाहरू रोपेका छौँ। यो सबै बिरुवा हामीले रोपेका हो, केही संरक्षण पनि गऱ्यौँ होइन। यो ठुल्ठुलो देखेको वन बिरुवाहरू चाहिँ संरक्षण गरेको हो। र यसरी चाहिँ नि अब हामीले अब यतातिर रोप्ने हाम्रो अब त्यो धेरै बाक्लो भएर सेपमा हुँदैन, यहाँनिर चाहिँ हुन्छ भन्ने हामीले बुझेर आज यहाँ बिरुवा रोप्न आएछौँ।
लीला बहिनी,
ध्यान दिउँ है, अब ध्यान दिउँ।
लीला बहिनी, अलि त्यो कहाँ चढेको
अब हामीले चाहिँ नि आज यति गर्छौँ,
सबै चलियो।
आज यति नै गर्ने। अब फेरि कुनै दिन अर्को मङ्गलबार हुन्छ या कहिले हुन्छ, अब फेरि पर्सि त हाम्रो सोमबार हो होइन, श्रमदान गर्न जानुपर्छ। अब त्यो श्रमदानको त्यो त्यत्रो धेरै मान्छे यहाँ लिएर के अरे हुँदैन। बिरुवा रोपिन्छ कि भन्ने पनि लागेको छ, तर बिरुवा पनि खै कता रोप्ने हो, अब ठाउँ छैन। त्यसले गर्दाखेरि केही एउटा गर्छौँ। मेरो फेसबुक यहाँहरूले सबैले फलो गर्नुभएको होला होइन कि छैन? मेरो पोस्टहरू देखिराख्नु भएको होला, त्यहाँबाट तपाईँले जानकारी पाइहाल्नुहुन्छ। र यहाँ हामीले थुप्रै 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 मेहनत गरेका छौँ। यो श्रम संस्कृति पार्क भनेको काम गर्ने ठाउँ हो यो होइन, यो घुम्ने डुल्ने भन्दा पनि काम गर्ने ठाउँ हो विशेष गरी। र श्रम संस्कृति पार्कमा आइसकेपछि मान्छेले काम गरोस् भन्ने म चाहिँ मान्यता राख्छु। तर अब सबै भिजिटर्सले काम गर्नुहुन्न होइन, काम गर्ने पनि के हो र, अब हामी सधैँ यहाँ हुँदैन, त्यो चिज छ। अब यो तिहारको छेकामा चाहिँ यो यहाँनिर पहेँलै फुल फुल्छ है, यहाँ मासतिर कता कता हुन्छ, हामी रोप्दै रोप्दै जान्छौँ। र यो अभियानमा सधैँभरि यहाँहरूले साथ सहयोग दिइराख्नु भएको छ, धन्यवाद दिन चाहन्छु। तपाईँहरू मेहनती मौरी बन्नुपर्छ। मैले बारम्बार भनेको छु, झिँगा जस्तो बन्नु हुँदैन। झिँगा चाहिँ गोमुखमा जान्छ, सिनोमा बस्छ होइन, तर मौरीले चाहिँ टाढा टाढा, कोसौँ टाढा कोसौँ टाढा होइन, 7 डाँडा काटेर फुलको रस लिएर मह बनाउँछ होइन, मह बनाउँछ। त्यस्तो मान्छे हामी बन्नुपर्छ होइन, त्यस्तो मान्छे बन्नुपर्छ। अरूको कुरा काटिराख्ने, अरूको कुरा के जति गरिराख्ने, अरूलाई ईर्ष्या गर्ने, डाहा गर्ने, यो खालको बन्नु हुँदैन। हामी सधैँभरि काम गर्छौँ, कामले मात्रै देश बन्ने हो, गफले बन्दैन होइन। कतिचोटि भन्ने बुझि पनि सकेका छौँ। त्यसले गर्दाखेरि होइन, हामीले बुझेको कुराहरूलाई बुझाउनु पनि पर्छ। हामी सबैको काम छ, हामी सबैको परिवार छ, तर त्यो हाम्रो काम, हाम्रो घरको काम तपाईँको छैन समय निकालेर हामीले चाहिँ त्यसलाई केही थाती राखेर पनि यसरी कहिलेकाहीँ हामीले श्रम गर्नुपर्छ। यो सामूहिक रूपमा गर्ने एक खालको खेती जस्तो पो हो होइन। अहिले हेर्नुहोस् त यहाँ फलफुलहरू होइन फुलिरहेछन्, फलिरहेछन्। अब आँपको बिरुवाहरू ठुल्ठुलो भइराखेको छ, एभोकाडोको बिरुवाहरू, रुद्राक्षको बिरुवाहरू होइन, यो चाहिँ नि अम्बक त अब फलि नै रहेछ बेसरी, केराहरू, यो एक खालको यो चाहिँ फलफुलको बगैँचा हो यो खासमा भन्ने हो भने होइन। अब यो श्रम संस्कृति पार्कलाई संरक्षण गर्नुपर्छ सबैजनाले। मैले भन्ने गर्छु हर्क साम्पाङको अभियान, हर्क साम्पाङको अभियान नभन्नुहोस् तपाईँहरूले, यो चाहिँ तपाईँको अभियान हो, यो श्रमदाताको अभियान हो। त्यसले गर्दाखेरि होइन, भोलि म रहौँला नरहौँला होइन, कतै अब सबै भाग्यले कता डोराउँछ, कता हामी चाहिँ पुग्छौँ, तर पनि यहाँ जे जति हामी रहन्छौँ यो संरक्षण गर्ने जिम्मा तपाईँहरूको हो। हामी यहाँ पहिला आउँदाखेरि कस्तो स्थिति थियो, यहाँ भारीका भारी दाउरा जान्थ्यो यहाँदेखि, यो सबै रुखहरू ठुट्टै ठुट्टा काटेर खतम। त्यो सबै कुरा अहिले हामीले रोकेका छौँ होइन।
यो जलाधार क्षेत्र, यो जङ्गल क्षेत्र हो, यो हरियो क्षेत्र हो, यो यहाँ शीतल हुनुपर्छ भन्ने मान्यता हामी राख्छौँ। र यो क्षेत्रको संरक्षण गर्नका लागि हामी सबै श्रमदाताले रोपेर मात्रै हुँदैन, त्यसलाई गोड्नुपर्छ होइन, त्यसलाई पानी लाउनुपर्छ, अनि मात्रै फुल्छ र फल्छ। 3 वर्षको दरमियानमा, 3 वर्षको अवधिमा चाहिँ नि हाम्रो बिरुवाहरू यतातिर ठुल्ठुलो भयो, तिनीहरू देख्दै हुनुहुन्छ नि, यता यत्रो थियो एक एक बित्ताको, मरिहाल्छ कि भनेर बोतलबाट पानी लगेर त्यहाँ हामीले लगाउँथ्यौँ है। त्यस्तो बिजोग गरी चाहिँ तपाईँको चाहिँ हुर्काएको बिरुवाहरू होइन। कुरो बुझ्नुभयो नि? हाम्रो श्रमको सम्झना, हाम्रो श्रमको इतिहासको रूपमा रहेको छ यो श्रम संस्कृति पार्क। हामी भोलि मरेर जान्छौँ होइन, केही श्रमदाताहरू त तपाईँको बितेर गइसक्नुभयो, उहाँहरूले रोपिराखेको बिरुवा अझै हामीसँग छ। त्यो बिरुवामा हामी बाँचिरहनुपर्छ होइन, हामीले गरेको काममा हामी बाँचिरहने हो, हामीले छरेको चाहिँ असल सन्देशहरूमा हामी बाँचिरहने हो। तपाईँ हाम्रो जीवन मरणशील छ होइन, तर यो खोला खोल्सी डाँडा काँडा जहाँ हामीले श्रम गरेर चाहिँ नि होइन बृहत बगैँचा बनाएका छौँ, ती बगैँचामा हामी बाँचिरहनुपर्छ। यो भावनासँग जोडिएको कुरा पनि हो। मैले बारम्बार सबैजनालाई भन्ने गर्छु, हरेक कुरा भावनात्मक हिसाबले हामी जोडिनुपर्छ। बिरुवा रोपेर बिरुवालाई चाहिँ तपाईँको चाहिँ आफ्नो बाजे र बोजू, आफ्ना आमा र बाबा स्वर्गवासीको नाममा सम्झेर बिरुवा रोप्नु अनि हेर्न आउनु पनि भनेर भन्यो। थुप्रै मान्छेहरूले आफ्नो स्वर्गवासी आमा बाउको नाममा बिरुवा रोप्नु भएको छ, नभए उता माथि डाँडामा गएर हेर्दा हुन्छ, यो माथि डाँडा होइन, ठुल्ठुलो भएको है, फल्ना स्वर्गवासी आमाको नाममा, स्वर्गवासी बाबाको नाममा भनेर यसरी जोडिनुपर्छ। हामी मान्छे भनेको संवेदनशील बन्नुपर्छ है, हामीसँग भावना हुनुपर्छ, हामीसँग विचार हुनुपर्छ है। यस्तो नहोस् कि गइयो एउटा रोपियो आइयो के छ र, होइन, त्यस्तो होइन। यदि त्यो खालको भइयो भने हामीलाई माया लाग्दैन, यो खोलाको माया लाग्दैन। यो खोला तपाईँको जस्तो लाग्छ कि लाग्दैन? म त मेरो जस्तो लाग्छ है, यो ढुङ्गा मेरै जस्तो लाग्छ, यो बिरुवा मेरै जस्तो लाग्छ। तपाईँहरूलाई पनि त्यस्तो भावनाले छुनुपर्छ। हामीलाई हाम्रो देशको माया लाग्दैन भने होइन, हामीले यो देशलाई उठाउन सक्दैनौँ। हर्क साम्पाङले कहिले रेस्ट गर्यो? कुनै दिन गर्यो रेस्ट? गर्यो? गरेन। किन गरेन त? गलेन त ऊ भन्दा गल्यो नि, पक्कै पनि गल्यो, मान्छे हो होइन। तर म नेतृत्व मै गलेँ भन्यो भने तपाईँहरू आउनुहुन्छ? आउनुहुन्न होइन। हर्क साम्पाङलाई पनि प्यास लाग्यो होला नि होइन, भोक त लाग्यो होला उसलाई पनि है। तर यो सम्पूर्ण कुरा सहेर तपाईँहरूलाई मैले अगुवाई गरेँ, तपाईँहरूले पनि मलाई साथ दिनुभयो, फेरि म एक्लैले पनि गरिनँ। र यो हामी सबैजनाको श्रमको संयोजनले श्रम संस्कृति पार्क बनेको छ। म पछि बुढो भएर हुन त अब कति बाँचिन्छ, बुढो भइन्छ त बाँचिँदैन पनि होला, म जस्तो मान्छे धेरै बाँच्दैन पनि होइन। भाग्यले बाँचेछ भने पनि जीवनमा मलाई पछिबाट फर्केर आएर हेर्दाखेरि मैले गरेको कुराहरूको एउटा पहिलो नम्बरमा श्रम संस्कृति पार्क आउँछ है। यहाँ केही पनि थिएन, यस्तो बनमारा मात्रै थियो। यस्तो त हामीले यो तपाईँको मकालो भयो, त्यो माथि धौलागिरी पर पौरख, उता सङ्कल्प, उता हात्तीमालो, पल्लोपट्टि घमैलो, माथि स्वान, यी क्षेत्रहरू छन् होइन। यहाँनिर चाहिँ तपाईँको चाहिँ नि होइन, जुन बोट बिरुवाहरू हुन्छ ती बोट बिरुवाहरूको विकास जुन हामीले गर्यौँ त्यही हो सबभन्दा ठुलो विकास। कतिले भन्छ भिजन नभएको, भिजन नभएको भन्छ, विदेशबाट ऋण लिएर बाटो बनाउनु भिजन होइन त्यो होइन। हाम्रो माटोलाई हामीले कतिको पसिनाले सिन्चित गर्यौँ, त्यहाँबाट के कुरा फलायौँ र के कुरा चाहिँ हामीले फुलायौँ भन्ने कुरा चाहिँ खासमा भिजन हो। त्यसले गर्दाखेरि हामीले चाहिँ यो गरेको काम हेर्दाखेरि केही जस्तो देखिँदैन होइन। के गरेको होला, यो खेती गरेको छ डोको बोकेर है। र यही हो सबभन्दा ठुलो कुरा चाहिँ। र यो एउटा बिउ जुन श्रम संस्कृतिको बिउ छ, यो बिउलाई तपाईँले प्रचार गर्नुपर्छ, तपाईँले प्रसार गर्नुपर्छ। तपाईँ हरेक व्यक्ति अब जिम्मेवार व्यक्ति हो। मैले बारम्बार भनिरहेको छु, जिम्मेवारी वहन गर्नुहोस् है। यो श्रम संस्कृति पार्क मैले बनाएको हो भनेर तपाईँहरू सबैजनालाई लाग्नुपर्छ, जस्तो मलाई लाग्छ, जस्तो मलाई लागिरहेको छ त्यस्तै तपाईँलाई पनि लाग्नुपर्छ होइन।
बिरुवा तपाईँको बिरुवा हो, तपाईँको शरीर हो, जत्तिकै तपाईँले सम्झिनुपर्छ। कहिलेकाहीँ आउन संरक्षण गर्नुहोस्, यसको प्रवर्धन गर्नुहोस्, कता भत्किँदैछ कि कता के हुँदैछ कि भनेर संरक्षण गर्नका लागि तपाईँ आउनुपर्छ। यो म चाहन्छु र सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामीले गरेका अथक प्रयासहरू छन्। हामीले यहाँबाट चाहिँ यो त्यो ट्याङ्की है, त्यहाँबाट लग्यौँ पानी, एकदम सुरुको कुरा पकुवाको सकिसकेपछि यहाँबाट गऱ्यौँ, त्यस पछाडि उता निशाने, त्यस पछाडि होइन उता धन्यवाद ट्याङ्की, थुप्रो कति कति खोलाभरि हामीले चाहिँ पसिना बगाएका छौँ। त्यो कुराहरूलाई तपाईँले सम्झिनु भएको छ कि बिर्सिनु हो है? साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। हामीले थोरै श्रम गरेको छौँ, यसो फर्केर हेर्नु त है, तपाईँ हाम्रो पसिना नबगेको ठाउँ, नचुहेको ठाउँ कुनै पनि छैन त्यस्तो है। तपाईँहरूले चुहाएको पसिना यो देशमा अमृत बनेर फुलिरहेको छ, फलिरहेको छ, चाहेर नचाहेर होइन, अरूले पनि हामीलाई अनुसरण गरिराख्नु बाध्य भएको छ। धेरै मान्छेहरूले हाम्रो श्रमदानलाई अपमान पनि गर्नुहुन्छ, म उहाँहरूलाई केही पनि भन्दिनँ है, जे भन्छ समयले भनिहाल्छ, त्यो चिज हो। र यहाँहरू शुद्ध मनले, निस्वार्थ भावनाले, देशभक्ति तपाईँको छैन होइन को भावले तपाईँहरू आउनुपर्छ, आइराख्नु भएको छ। सधैँभरि हाम्रो श्रमदान जारी नै रहन्छ। हामी सधैँभरि कहिले पनि गल्दैनौँ। सप्तकोशीको पानी सुकेर जान्छ, तर हाम्रो मेहनत होइन, हाम्रो मनमा चाहिँ भएको देशभक्ति, हामीले गर्न चाहेको अभियान, हामीले चाहिँ चालेको तपाईँको चाहिँ अभियान कहिले पनि रोकिँदैन, समाप्त हुँदैन, त्यो चिज हो। त्यसले गर्दाखेरि त्यो पनि यहाँहरूले स्मरण गर्नुहोला। म यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अब आज 10 बजीसम्म भन्ने थियो, अब जाँदा ओर्दा 10 बज्छ होला। औजारहरू बोकौँ सबैजना होइन, बाटोतिर लागौँ, म त्यो भन्न चाहन्छु। र यहाँ अब माली दिदी बहिनीहरू जो जति।